नमस्कार दर्शक साथीहरू, ज्योतिष ज्ञानसँग सम्बन्धित भिडियो लिएर तपाईहरु नजिक आइपुगेको छु। कुण्डली चित्रमा देखाएको 12 भाव स्थानको महत्त्वलाई लिएर आज म यस भिडियोमा चर्चा गर्नेछु। कुण्डलीमा भएको 12 भाव स्थानको विषयलाई बुझेर आजबाट थोरै भए पनि तपाईहरुले ज्ञान प्राप्त गरिरहेको महसुस गर्नुहुनेछ। भिडियोको विषय लामो भए पनि भिडियो जानकारीमूलक छ, त्यसैले यसलाई हेर्न नहिचकिचाइदिनुस्। आजको यस विषयमा चर्चा गर्न म तपाईलाई मेरो कार्यकक्ष ल्यापटपको स्क्रिनतर्फ लैजाँदैछु। व्यक्तिको जन्मसँग विशेष सम्बन्ध जोडेर निर्माण गरिरहेको जन्मकुण्डलीमा यस्ता धेरै चित्रहरू हुन सक्छन्। उदाहरणको लागि चन्द्र राशि, नवांश राशि, उदय लग्न राशि आदि नाम दिएको हुन्छ। तपाई नअल्मलिनुस्, जहाँ उदय लग्न राशि लेखिएको हुन्छ त्यो चित्रलाई हेर्नुस्। अब म त्यो चित्रमा चित्रण गरिएका 12वटा कोठाहरूको विशिष्टताको विश्लेषण गर्नेछु। यस चित्रका 12वटा कक्षहरूले हाम्रो शरीरमा रहेका क्षमता र विश्वासहरूलाई चित्रण गर्दछ। यी 12 घरहरूको प्रभावले मस्तिष्क, हृदय, सुख, दुःख, शिक्षा, विवाह, काम, रोग, सन्तान, यात्रा आदि जस्ता धेरै क्षेत्रहरूमा लाभ र हानि सिर्जना गर्दछ। तपाईलाई पूर्ण रूपमा बुझ्न र मलाई यो सबै कुरा एउटै भिडियोमा व्याख्या गर्न धेरै समय लाग्नेछ। त्यसैले यो कुरा चरणबद्ध रूपमा व्याख्या गर्ने प्रयासमा आज म मेरो कार्य कोठा नम्बर 1 बाट सुरु गर्नेछु। यदि तपाईहरुले मेरो कार्यलाई हेर्न रुची राख्नुभयो भने म निरन्तर अन्य कोठाहरूको विषयमा लिएर भिडियो बनाउनेछु। कुण्डली चित्रमा देखिएको 12 कोठा मध्येमा यसलाई प्रथम स्थान भनिन्छ। ज्योतिष शास्त्रमा यसलाई जन्मस्थान भनिन्छ। जन्मिएको शरीरले यस स्थानबाट आफ्नो पहिचान पाउँछ। यस स्थानले शरीरको शिरसँग सम्बन्धित सबै जानकारी डेटा निर्माण गर्दछ। उसको टाउको हेर्दा ऊ कस्तो देखिन्छ र उसको टाउको भित्र कति मस्तिष्क क्षमता छ। जीवन जिउने क्रममा उसको शिरले सम्मानित अवसर प्राप्त गर्दछ कि अपमानित हुनुपर्दछ। यो पहिलो स्थानले नै मानिसको शिर र उसको व्यक्तित्व स्पष्ट पारिरहेको हुन्छ। शिरको पहिलो स्थानसँग सम्बन्धित विषय बुझ्नको लागि हामीले पहिले कुण्डलीको यो पहिलो स्थानमा लेखिएको संख्या हेर्छौं। उदाहरणको लागि तयार गरिएको यो जन्म कुण्डली चित्र काल्पनिक हो। 12 राशि मध्ये एउटा राशिको संख्या कुण्डलीको पहिलो स्थानमा लेखिएको हुन्छ। मानौ यहाँ मिथुन राशिको 3 नम्बर अङ्क लेखिएको भएमा उसको शिर तथा व्यक्तित्व जीवन बुध ग्रहसँग सम्बन्धित हुनेछ भनेर बुझ्नु पर्दछ। अब उनको व्यक्तित्व र मानसिक क्षमताहरू बुझ्नको लागि हामीले बुध ग्रह 12औं घरमा कहाँ छ भनेर हेर्न आवश्यक हुन्छ। त्यसपछि यो पहिलो राशिमा अन्य ग्रहहरू छन् कि छैनन् र अन्य ग्रहहरूले यसलाई हेरिरहेको छन् कि छैनन् भनेर पनि बुझ्न आवश्यक छ। यति बुझेपछि हामीले पहिलो शिर स्थानको क्षमतालाई बुझ्न सक्दछौँ। आउनुस् अब हामी यो विषयलाई सजिलो गरी बुझौँ। पहिलो स्थानको राशि स्वामी ग्रहलाई लग्नेश भनिन्छ। यसले नै शरीरको प्रतिनिधित्व गरिरहेको हुन्छ। कुण्डलीको 12औं स्थान मध्येमा यस शरीरको स्वामी ग्रह कहाँ अवस्थित छ भन्ने आधारमा पहिलो स्थानलाई बल मिल्दछ। यहाँ मैले मिथुन राशिको स्वामी ग्रह बुधलाई उदाहरणको रूपमा लिएको छु। बुझ्नुहोस् कि यो सबै राशिहरूमा र तिनका स्वामी ग्रहहरूमा लागू हुन्छ। यदि शरीरको स्वामी ग्रह कुण्डलीको पहिलो घरमा बसेको छ भने यसलाई शुभ मानिन्छ। यदि लग्नेश दोस्रो घरमा छ भने ऊ लोभी हुन्छ। यदि तेस्रो स्थानमा छ भने ऊ सेवक हुन्छ। यदि चौथो स्थानमा छ भने ऊ स्वार्थी हुन्छ। यदि पाँचौं स्थानमा छ भने ऊ चलाक हुन्छ। यदि छैटौं स्थानमा छ भने ऊ अहंकारी हुन्छ। यदि सातौं स्थानमा छ भने ऊ दास हुन्छ। यदि आठौं स्थानमा छ भने ऊ दुखी हुन्छ। यदि नौं स्थानमा छ भने ऊ भाग्यशाली हुन्छ। यदि दशौं स्थानमा छ भने ऊ सक्षम हुन्छ। यदि 11औं स्थानमा छ भने ऊ जिद्दी हुन्छ र यदि 12औं स्थानमा छ भने ऊ दुर्भाग्यशाली हुन्छ। यसरी पहिलो स्थान सिर्जना भएपछि हाम्रो दिमागको संरचना पनि सिर्जना भइसकेको हुन्छ। यो 12औं राशिको कुनै पनि ठाउँमा शिर स्वामी ग्रह रहेको अवस्थाको परिणाम थियो। अब अर्को ठाउँको ग्रह पहिलो घरमा हुँदा के हुन्छ भनेर बुझौँ।
12 राशिको फरक फरक गुण र दोष रहने हुनाले म यहाँ सबैलाई समेटेर बुझाउन सक्दिनँ, भिडियो लामो हुन्छ। म यसलाई छोटकरीमा व्याख्या गर्नेछु, कृपया यसलाई आफैले पूर्ण रूपमा बुझ्ने प्रयास गर्नुहोस्। 6, 8, 12 स्थानको स्वामी ग्रहले प्रथम स्थानलाई क्षति पुर्याइरहेको हुन्छ। 5 र 9 स्थानको स्वामी ग्रहले प्रथम स्थानलाई सहयोग पुर्याइरहेको हुन्छ। 3, 7 र 10 स्थानको स्वामी ग्रहले पहिलो घरलाई आफ्नो नियन्त्रणमा लिन खोज्दछ। 2, 4, 11 स्थानको स्वामी ग्रहले प्रथम स्थानलाई स्वार्थी बनाइरहेको हुन्छ। जब कुनै अन्य घरको ग्रह पहिलो घरमा हुन्छ तब परिणामहरू यस प्रकार देखिन्छ। यदि ग्रहले पहिलो स्थानलाई अन्य स्थानहरूबाट हेरिरहेको छ भने पनि शिरले उस्तै परिणाम पाइरहेको हुन्छ। यद्यपि अवलोकनको क्रममा ग्रहको शक्ति भने थोरै कम हुन्छ। यसरी यति धेरै विषयसँग तालमेल गरेर प्रथम स्थानको दोष बोकेर शरीरले अन्य शरीरको भिडमा आफूलाई उभ्याइरहेको हुन्छ। कसैको अनुहार र शरीर हेरेर हामी आफूले आफैलाई धोका दिइरहेका हुन्छौँ। कुनै पनि व्यक्तिको अनुहार हेरेर उसको क्षमताको मूल्याङ्कन गर्न सकिँदैन। त्यसैले गर्दा म भन्दछु, पृथ्वीका हरेक मानिसहरूको दिमागलाई उसको आफ्नै आँखाले सदा भ्रममा राखिरहेको हुन्छ।
साथीहरू, तपाईहरुले अब बुझ्नुभयो होला कि कुण्डलीको पहिलो स्थानले कुनै पनि शरीरको मस्तिष्कलाई महत्त्व दिइरहेको हुन्छ भनेर। अब त्यसैगरी बुद्धिमत्ता, भाग्य, विवाह, बच्चाहरू, जागिर, पेशा आदि जस्ता अन्य ठाउँहरूको बारेमा बुझ्नको लागि मेरो आगामी भिडियो हेर्न नछुट्नुहोस्।